साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिला नै एउटा कुरा चाहिँ भनिहालौँ, जुन चाहिँ आज हाम्रो नेपाली महिला फुटबल टिमका खेलाडी स्ट्राइकर अनिता केसीको जन्मदिन परेको हुनाले भिडियो ढिलै भए पनि यो भिडियो मार्फत हामी सबैले चाहिँ हाम्रो चेली अनिता केसीलाई जन्मदिनको धेरै धेरै शुभकामना सबैले दिउँ। र अब हामी भिडियो सुरु गर्नभन्दा पहिला साथीहरू यो एकचोटि भिडियो हेरौँ है त। यो साथीहरू भिडियो बङलादेशी महिला लिगमा हिजो मात्रै भएको थियो, जुन चाहिँ हाम्रो समीक्षा घिमिरे र पूजा राणा सम्मानित चाहिँ टिमको। साथीहरू यहाँ हेर्नु त, यहाँनिर फुटबल चलिरहेको छ कि रेस्लिङ चलिरहेको छ यो पत्तै भएको छैन। ओएमजी, यस्तो फाइट पर्यो कि हेर्नु त, यो रेफ्रीलाई छुट्याउन हम्मे हम्मे परेको छ र अन्तत यी दुई खेलाडीले चाहिँ रेड कार्ड पाउँछ र एक खेलाडीले येल्लो कार्ड पनि पाएको छ साथीहरू। तर यो फाइटले राम्रो सङ्केत चाहिँ फुटबलमा दिँदैन र यो खेलाडीको भविष्य पनि यो यस्तो तरिकाको फाइटिङ गर्दाखेरि चाहिँ राम्रो हुँदैन साथीहरू। यो चाहिँ एकदमै बिल्कुलै 100% हो। र हिजोको दुईटा खेलाडी छ नि, अब यी खेलाडीले कतिवटा खेल गुमाउने हो त्यो चाहिँ थाहा छैन। अब त्यो भनेको डिसिजन हुनेछ बङ्गलादेशी वुमन फुटबलमा, त्यसपछि कतिवटा खेल गुमाउँछन् थाहा छैन। र उनीहरूले यस्तो खेल मात्रै गुमाउँदैन साथीहरू, उनीहरूको भविष्य नै दाउमा चाहिँ पर्नेछन्। जसको कारणले गर्दा चाहिँ अहिले हाम्रो नेपाली चेलीहरू यही टिममा जुन चाहिँ फरसगञ्ज एफसीमा चाहिँ आबद्ध छन् दुई खेलाडी, जुन चाहिँ पूजा राणा र समीक्षा घिमिरे। दर्शकबिन, पूजा राणा र समीक्षा घिमिरेले पनि यस्तो हरकत गरे भने खेल गुमाउन सक्छन्, टिमबाटै बाहिरिन सक्छन्। जसको कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यस्तो खालको हरकत यस्तो खालको हुँदैछ भने प्लिज बहिनीहरू तपाईँहरू चाहिँ जोगिनु होला भनेर भन्न चाहन्छु। एकदमै सावधान रहनुहोला। जुन तपाईँको टिम यस्तो भइरहँदाखेरि पनि तपाईँ चाहिँ यसरी अगाडि नबढ्नु होला भनेर चाहिँ म भन्न चाहन्छु। किनभने अहिले तपाईँहरू दुईजना भनेको जुन बाहिर देशबाट चाहिँ यो क्लबमा एउटा आबद्ध भएर चाहिँ खेल खेल्न पुग्नु भएको छ, जसको कारणले गर्दा प्लिज तपाईँहरू चाहिँ सावधान हुनुहोला भनेर भन्न चाहन्छु। दर्शकवृन्द, अब हामी समग्रमा कुरा गरौँ, हिजो आखिर भएको थियो चाहिँ के के भएर चाहिँ यस्तो भयो भन्ने कुरा हामी गर्नेछौँ र हिजोको खेलको विषयमा पनि हामी कुरा गरौँ, यो जानकारीतिर हामी लागौँ है त। दर्शकवृन्द, बङ्गलादेशी महिला फुटबल लिगमा आइतबार फेरि एक पक्षीय खेल देखियो। नेपाली खेलाडीद्वय समीक्षा घिमिरे र पूजा राणा सम्मानित फरसगञ्ज स्पोर्ट क्लबले जमलपुर कचारीलाई पूर्ण रूपमा दबाब राख्दै अन्ततः 23-0 को गोल ऐतिहासिक जित दर्ता गर्यो। दर्शकवृन्द, गोलको वर्षसँगै पहिलो हाफमा हात हालाल र दुई रातो कार्डका कारण खेल निकै घटना माहौल बन्यो। कमलापुर स्थित वीरश्रेष्ठ सिपाही मुस्तफा कमल स्टेडियममा सम्पन्न लिगको दशौं खेलमा फरसगञ्जकी सामसुनर जुनियर र कप्तान मारिया मण्डलले दोहोरो ह्याट्रिक पुरा गर्दै 6-6 गोल गरिन्। दर्शकवृन्द, राष्ट्रिय टोलीकी फरवर्ड ताहुरा खातुनले पनि ह्याट्रिक गरिन्, जसमा आकर्षक ओभरहेड किक गोल विशेष चर्चा बन्यो। सामसुनर जुनियरले 2 गोल गरिन् भने मनिका चकमा, समीक्षा घिमिरे, अनामिका त्रिपुरा, माचुरिङ मार्मा, प्रीति र त्रिसाले समान 1-1 गोल थपेका थिए। दर्शकवृन्द, खेलको सुरुवातमै फरसगञ्जले आक्रामक प्रदर्शन गर्यो। किक अफको मात्र 38 सेकेन्डमै मोनिकाको गोल मार्फत अग्रता लिएको टोलीले पहिलो हाफमै 8-0 को सहज अग्रता बनायो। दर्शकवृन्द, 21औं मिनटमा दुवै टोलीका खेलाडी बीच हात हालाल भएपछि फरसगञ्जकी मोनिका र कचारी चाबेबीका त्रिपुराले रातो कार्ड पाएका थिए। लामो समय खेल रोकिएपछि पुनः सुरु भएपछि फरसगञ्ज अझ आक्रमण बन्यो। दोस्रो हाफमा पनि गोलको धार रोकिएन। लगातार आक्रामक दबावमा परेको कचारी 1-10 खेलभरि नै निरही देखियो। शमसुनार जुनियरले लगातार दुई खेलमा ह्याट्रिक पुरा गरिन् भने तहुराले ओभरहेड किक मार्फत आफ्नो ह्याट्रिक पुरा गरिन्, जसमा जितसँगै महिला फुटबल लिगमा नयाँ कीर्तिमान कायम भयो। यसअघि सन् 2021मा वसुन्धरा किङ्सले 21-0 को दर्ता गरेको थियो। त्यस कीर्तिमानलाई तोड्दै फरसगञ्जले 23-0 को विशाल जित हात पार्यो। कचारी एकादशका लागि यो हार लिग इतिहासकै सबैभन्दा लज्जास्पद नतिजामध्ये एक बन्यो। अन्ततः फरसगञ्ज स्पोर्ट क्लब 23-0 को अविश्वसनीय जितसहित मैदानबाट बाहिरियो। वेल दर्शकवृन्द, हिजोको खेल तपाईँहरूलाई कस्तो लाग्यो? हिजोको खेलमा कीर्तिमानी पनि भएछ, तर पनि यो खेलमा जुन फाइटको माहौल जुन भयो यस्तो खालको चाहिँ नहोस्, किनभने हाम्रो चेलीहरू सम्हाल्ने टिम रहेको छ। हामी यही कामना गरौँ। र यसको विषयमा तपाईँलाई के लाग्छ, तपाईँलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु।